नमस्कार सबैजनालाई। 15 जनवरी 2023 नेपालको एभिएसन इन्डस्ट्रीले अगेन एउटा ठुलो प्लेन क्र्यास हेर्नु पर्यो। एटिआरको 72-500 सिरिज र यतिमा फ्लाइट नम्बर 691ले दर्ता भएको एउटा प्लेन जो पोखरामा ल्यान्ड हुन खोज्दै थियो, जसको को पाइलट चाहिँ अन्जु खतिवडाजी हुनुहुन्थ्यो, त्यो फ्लाइट चाहिँ पोखरामा ल्यान्डिङ गर्ने क्रममा चाहिँ क्र्यास भयो। त्यो क्र्यासको मुख्य कारण चाहिँ प्रोपेलर फेदरिङ हो, ठिक छ। त्यो प्लेन चाहिँ यस्तो खालको थियो र मल्टिपल इयर्सको युसेजपछि नेपालको यति एयरलाइन्सले त्यसलाई लिजमा लिएर त्यसलाई युज गरिरहेको थियो। प्रोपेलर फेदरिङ भन्ने कुरा कस्तो हुन्छ भने प्लेनमा एउटा यो वाला भाग जुन यो रेड मार्क गरेको छ नि, यसलाई प्रोपेलर भन्छन् र प्रोपेलरको ब्लेडलाई यसरी र यसरी एडजस्ट गर्न मिल्छ, यसरी र यसरी पनि एडजस्ट गर्न मिल्छ। यो एडजस्टमेन्टलाई नै फेदरिङ भन्छन्, यो एडजस्टमेन्टलाई फेदरिङ भन्छन्। र हजुर यहाँ हेर्न सक्नुहुन्छ, प्रोपेलर फेदरिङ गर्नको लागि यो ब्लेड्सलाई यसरी यसरी टर्न गर्न मिल्छ। यही प्रोपेलर फेदरिङ गरेर नै, यसरी यसरी फेदरिङ गरेर नै प्लेनलाई लिफ्ट दिने र प्लेनलाई लिफ्ट नदिने, यानि तर ल्यान्डिङ गर्ने बेला लिफ्ट नदिने युज पनि गर्छ र 90 डिग्री फेदर्ड कन्डिसनमा प्लेन आफ्नो अवस्थामा स्ट्रेट मुभ गरिरहेको हुन्छ। यो कन्ट्रोल गर्ने काम चाहिँ ककपिटभित्रबाट गरिन्छ। यो स्पेस चाहिँ पाइलटको हो र यो स्पेस चाहिँ को पाइलटको हो, जहाँ मिस अन्जु खतिवडाजी हुनुहुन्थ्यो त्यो फ्लाइटको लागि मात्रै। र यदि यो फ्लाइट उहाँको सक्सेसफुली कम्प्लिट भएको भए उहाँ चाहिँ प्रमोट भएर पाइलट भइहाल्नु भएको थियो। केही वर्ष अगाडि उहाँको हस्बेन्डको पनि यस्तै खालको प्लेन दुर्घटनामा मृत्यु भइसकेपछि उहाँले उनको इन्सुरेन्सको पैसाबाट उहाँले आफ्नो हस्बेन्डलाई एउटा लिगेसी दिनको लागि नै उहाँ पनि आफै पनि पाइलट बन्नुभएको थियो र उहाँलाई पनि यस्तै वर दिएको छ। ओके, सो यहाँनिर जुन हजुरले कन्ट्रोल देख्नुहुँदैछ, यहाँनिर चाहिँ केही मुख्य कन्ट्रोलहरू हजुरले बुझ्नु पर्यो। त्यो चाहिँ के हो भनेपछि यो हो कन्डिसन लिभर, यो चाहिँ कन्डिसन लिभर हो, यसले प्रोपेलरको एङ्गल मिलाउने काम गर्छ। र यो हो फ्ल्याप लिभर, यो हो फ्ल्याप लिभर। यो कुनै अर्कै प्लेनको, तर सबै प्लेनहरूमा यो हुन्छ। ओके, सो कन्डिसन लिभरको काम के हो? जो हजुरले प्रोपेलर हेर्नुभयो, त्यो प्रोपेलरलाई एडजस्ट गर्ने, एङ्गल एडजस्ट गर्ने काम गर्छ। प्लस फ्ल्याप लिभरको काम जो प्लेनको जो यो भाग हुन्छ नि, प्लेनको जो यो वाला भाग हुन्छ, यो वाला भाग, यसको ल्यान्डिङ गर्ने बेलालाई ड्रिफ्ट यस्तो र यस्तो गरेर ल्यान्डिङ गर्ने बेला सजिलो बनाउने र टेक अफ गर्ने बेला पनि सजिलो बनाउनको लागि युज हुन्छ। सो खास यो प्लेनमा जो प्लेन हामी एटिआर 72 सिरिजको कुरा गर्दैछौँ, त्यो प्लेनमा यिनीहरू धेरै नजिक नजिक हुन्छन् र पाइलटले यतातिर नहेरेर पनि यो फ्ल्यापहरूलाई मुभ गर्न सकोस् भनेर एउटा लिभरको हाइट सानो, एउटा लिभरको हाइट ठुलो गरेर राखिन्छ, ताकि सजिलै तरिकाले आइडेन्टिफाई गर्न सकोस् कि कुन कन्डिसन लिभर हो, कुन फ्ल्याप लिभर हो। र अन्जु खतिवडा जो हाम्रो को पाइलट हुनुहुन्थ्यो, उहाँबाट मिस्टेक भएको के हो भनेपछि जब लिभर यहाँनिर उहाँले फ्ल्याप 15 गर्नुपर्ने थियो, 11 फ्ल्याप 15मा थियो प्लेन, 15 degree, 30 degree, 45 degree हुन्छ। सो फ्ल्याप 15मा भएको बेला जब पाइलटले उहाँलाई फ्ल्याप 40, फ्ल्याप 30 जान भन्नुभयो, त्यतिखेर उहाँले फ्ल्याप लिभरलाई तल गर्न छोडेर मिस्टेकली कन्डिसन लिभरलाई तल गरिदिनु भयो, जो चाहिँ एउटा धेरै ठुलो मिस्टेक भयो। लास्टसम्म पनि जब प्लेनले, अब प्लेनको फेदरिङ कन्डिसन आइसकेपछि प्लेनले त पावर बनाउन छोडिहाल्यो, अनि प्लेनले पावर बनाउन छोडेपछि त्यो समयभन्दा अगाडि नै तल जान थालिहाल्यो। र तल जाँदाखेरि उनले के गरे, धेरै इन्जिनको पावर दिन खोजे। पाइलटले ट्राई गरेर बुझ्नै सकेनन् के गरौँ। उनले के गरे, दुवै इन्जिन, इन्जिन 1, यहाँ हेर्नु हजुर, यहाँ लेखेको छ इन्जिन 1 र इन्जिन 2, इन्जिन 1 र इन्जिन 2, दुवै इन्जिनको म्याक्सिमम थ्रोटल दिएर पनि पावर जेनेरेट भएन। त्यही भएर प्लेन चाहिँ क्र्यास भयो। र नेपाल इतिहासमा एउटा अझै प्लेन क्र्यास, रिस्ट्रिक्ट एउटा प्लेन क्र्यास नचाहेर पनि एउटा प्लेन क्र्यास हेर्नु परेको थियो। यो प्लेन चाहिँ एकतर्फ पल्टिएर, हजुरले भिडियोहरूको माध्यममा हेर्नुभयो होला, यो प्लेन चाहिँ एकातर्फ गएर पल्टिएर एउटा त्यहाँनिरको खोँचमा गएर खसेको थियो। र त्यो ठाउँ पनि यस्तो ठाउँमा थियो कि, मतलब त्यो प्लेस पनि यस्तो ठाउँमा थियो कि त्यहाँ एम्बुलेन्सहरू पनि पुग्न सकेनन्, जसका साथै 68 प्यासेन्जर्सका सहित 4 क्रु मेम्बर्सको त्यही दिनै स्पटमै मृत्यु भएको थियो। एयरक्राफ्ट रिकर्डर र एयरक्राफ्ट साउन्ड रिकर्डर र ब्ल्याक बक्सको बेसिक काम के हो र तिनीहरूले के गर्छन्, त्यसको बारेमा पनि एउटा सेपरेट भिडियो बनाउँछौँ। यस्तो खालको भिडियोहरू हेरिराख्नको लागि च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you.